सम्पूर्णलाई नमस्कार, गुड आफ्टरनुन टु अल। अनि विशेष गरी आज यो मिडिया मार्फत जति पनि हामीहरूलाई हेरिरहनु भएको छ र हामीसँग हुनुहुन्छ हाम्रो सिक्किमको प्राइड मिस अर्पणा आचार्य, जो अहिले The Voice of Nepal season है 6को उहाँ एउटा अहिले तपाईँको भोटिङ राउन्डमा है उहाँ जुन चाहिँ तपाईँको एलिमिनेसन राउन्डदेखि सक्सेस भएर उहाँ अहिले भोटिङ राउन्डमा पुग्नु भएको छ। विशेष गरेको आजको हाम्रो प्रेस वार्ता, प्रेस कन्फरेन्स चाहिँ हाम्रो विशेष उद्देश्य चाहिँ के छ भने आज हाम्रो सिक्किमको एउटा छोरी, एउटा बहिनी है आज नेपालमा भइरहेको चलिरहेको The Voice of Nepal 6 सिजनको यस्तो मुकाममा पुगेको छ जहाँ चाहिँ सकभरसक आज हामीलाई उहाँलाई आज हाम्रो सपोर्ट चाहिएको छ। त्यस कारणले गर्दा आज हामीले यो प्रेस कन्फरेन्स हामीले डाकेको र हामी समक्ष हुनुहुन्छ The Voice of Nepal season 6को है कन्टेस्टेन्ट मिस अर्पणा आचार्य, जो पाक्योङ गान्चुङ निवासी हुनुहुन्छ र हामीसँग हुनुहुन्छ उहाँको इन्स्ट्रक्टर या को फाउन्डर है रिहाज सङ्गीतालयको को फाउन्डर मनोज राई र उहाँको बाबा हुनुहुन्छ पिताजी जो रमेश आचार्य, उहाँ पाक्योङवासी गान्चुङवासी हुनुहुन्छ। र आजको विशेष गरी प्रेस वार्तामा हामीले उहाँलाई यो The Voice of Nepal season 6मा हामीले है जिताउनुको लागि है उहाँलाई है फर्स्ट उयो पोजिसनमा पुर्याउनको लागि हामीले भोट अपिल गर्नका लागि हामी तपाईँहरूको समक्ष आएको छ। र आज है विशेष गरी है मैले तपाईँहरूलाई यहाँ इन्ट्रोडक्सन दिइसकेँ र हामीसँग हुनुहुन्छ हाम्रो मनोज राई सर है, जो चाहिँ उहाँको एउटा गुरु पनि हुनुहुन्छ। उहाँबाट हामी जान्न चाहन्छौँ अगाडि फर्दर हामीले के के गर्नुपर्ने हुन्छ।
नमस्ते। अर्पणा मेरो स्टुडेन्ट पनि रहिसकेको छ र अहिले हालैमा उहाँ एउटा नामी, एउटा प्रख्यात एउटा युनिभर्सिटी भनेर चिनिन्छ अब इन्डियामा, विश्वभारती, जहाँ म पनि त्यहीँबाट म अध्ययनरत भएर आएको हो। त्यहाँनिर उहाँले आफ्नो मास्टर्स होइन, मास्टर्स गरिरहेछ हिन्दुस्तानी क्लासिकल म्युजिकमा। अनि हामीले सिक्किमबाट धेरै एउटा विनर्सहरू बनाइसकेको छौँ है, सबैलाई विधिवत रूपमा याद भएको कुरा हो। र यसपालि पनि हाम्रो फेरि एकपल्ट हामीले सहयोग गर्ने एउटा मौका आएको छ भनौँ। अनि एउटा सचेत कलाकारको हैसियतमा म आज यहाँ छु। अनि हामीले यसरी हाम्रो जति पनि नानीहरू, जति पनि भावी पिँढीहरू आफ्नो सिक्किमलाई एउटा इन्टरनेसनल लेभलमा चिनाउनको निम्ति उहाँहरू अग्रसर भएको छ भनेदेखि हामी एउटा अभिभावक को रूपमा हामीले आफैलाई हेर्छौँ, म स्पेसली, र हाम्रो पनि एउटा आफ्नो दायित्व हुन्छ र हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ। अनि सबैलाई थाहा भएको कुरा हो, भोइस नेपाल एउटा इन्टरनेसनल प्लेटफर्म हो एउटा सिङ्गिङ रियालिटी सोको लागि। अनि योभन्दा अगाडि हाम्रो मोनिकाहरू भयो है, उहाँ जित्न नसके पनि एउटा धेरै माथिसम्म पुगे, रिवर्स गुरुङ पुगे। अनि त्यस्तै भोइस युनिभर्समा प्रितम गुरुङ, प्रितम राईले जितेर आए होइन। अनि त्यस्तै सिक्किमलाई अहिले कलाकारिताको क्षेत्रमा धेरै एउटा जग्गाबाट चिनिसकेको छ। विशेष गरी यो त अब एउटा सरकारको राम्रो पहलले पनि हो, सरकारको सपोर्टले पनि हो। र यसपालि पनि हाम्रो समय आएको छ कि अर्पणालाई हामीले सहयोग गरौँ एकपल्ट। अनि रियालिटी सो जुन चाहिँ भइरहेको छ नेपालमा, यसमा धेरै कठिन हुन्छ भोटिङ राउन्ड, हामीलाई डाइरेक्ट भोटहरू गर्नु मिल्दैन होइन, किनभने उहाँहरूको जुन चाहिँ एप छ भोट गर्ने, त्यो एपले इन्टरनेसनली एक्सेसै हुँदैन। हामीले धेरै खेप कोसिस पनि गरेको छौँ र एउटा यो के भन्नु, एउटा ब्याड डाइमेन्सन भन्छु यो चाहिँ अब भोइस नेपालको। म अहिले पनि भन्न चाहन्छु, उहाँहरूले इन्टरनेसनली चल्ने एउटा एप यदि बनाउनु भएको छ भने अझै सजिलो हुन्थ्यो। त्यसैले हामीलाई अलिकति गाह्रो चाहिँ छ, किनभने हामीले कुरा गर्नुपर्दा सिधै पैसाकै कुरा गर्नुपर्ने हुन्छ होइन। र म त्यही भन्छु, अब आजको खालि एउटै मात्र एउटा विषय हो कि हामीले आफ्नो हाम्रो सिक्किमको छोरीलाई कोसिस गरौँ कि एउटा इन्टरनेसनल लेभलको रियालिटी सोमा हाम्रो सिक्किमबाट एउटा विनर होस् भन्ने यति मात्र आजको मुद्दा भनेको चाहिँ। सो यसमा मेन कुरा चाहिँ अब हामीलाई भोटिङकै आउँछ। जसरी हामीले आजभन्दा अगाडिको जति पनि हाम्रो विनर्सहरू थियो सिक्किमबाट, इभन हाम्रो जेत्सन डोना लामा, उहाँ पनि रिया सङ्गीतालयबाट नै अध्ययनरत थियो। अनि हामीले कति मजाले, हामीले कति राम्रोसँगले भोट गऱ्यौँ एक भएर, र उहाँ पनि एउटा सारेगामा लिटल च्याम्पको खिताब जित्न सक्षम बनेको थिए भनेदेखि अब आज अर्पणाको पालो आएको छ र हामी सबैजना एक हौँ। इभन कलाकार मात्र पनि होइन, समाजका सबै शाखाहरूको मानिसहरूको एउटा यो दायित्व बन्न जान्छ म भन्न चाहन्छु। र सबैजनाले आफ्नो यथाशक्ति अहिले हामी कुन चाहिँ अकाउन्टहरू पनि भनेर हामी अकाउन्टहरू पनि डिस्क्लोज गर्नेछौँ। र यथाशक्ति कसैको भोटिङ गर्दाखेरि सहयोग भनेको नै ठुलो सानो हुँदैन। अनि मेरो यति सहयोगले के होला भनेर सोच्नुहुन्छ भनेदेखि त्यो पनि होइन। तपाईँले आफ्नो क्षमता अनुसार आफ्नो यथाशक्ति हामीले भेला गरेर अब हामीले यो अर्पणालाई हामीले यो जुन चाहिँ रियालिटी सो चलिरहेको छ यसमा हामीले विनर बनाउने हामी कोसिस गर्नेछौँ भनेर यहाँबाट भन्न चाहन्छु। अनि सिक्किम मात्रै पनि होइन है, सिक्किमदेखि बाहिर पनि जति पनि सङ्गीत प्रेमीहरू हुनुहुन्छ, जतिजनाले पनि अर्पणाको जुन चाहिँ पर्फर्मेन्सहरू हेर्नु भएको छ, सबैजनालाई म यहाँबाट एउटा गुरुको हैसियतमा, एउटा सचेत कलाकारको हैसियतमा अनि एउटा सचेत नागरिक, सचेत एउटा सोसाइटीको एउटा सचेत नागरिकको हिसाबमा भन्न चाहन्छु कि यो हाम्रो समय आएको छ कि उहाँलाई सहयोग एकपल्ट गरेर एकपल्ट फेरि हामी सिक्किमबाट एउटा विनर जन्माउने र त्यही भन्न चाहन्छु। र अबको समय चाहिँ हामी उहाँको बाबासँगै हामी बाबाकोबाट सुन्नेछौँ।
नमस्कार, म रमेश आचार्य, अर्पणा आचार्यको बाबा र हजुरहरूको सामु केही कुराहरू राख्न गइरहेको छु। सम्पूर्ण मिडियाका प्रतिनिधिहरूलाई फेरि एकपल्ट नमस्कार गर्न चाहन्छु अनि जति पनि तपाईँहरूको माध्यमद्वारा जतिजनाले पनि दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई पनि म अर्पणाको बाबाको नातामा सबैलाई नमस्कार गर्न चाहन्छु। र हामी माझमा हाम्रो यहाँ बुम छिरिङ सर हुनुहुन्छ, त्यसै गरेर हाम्रो मनोज राई सर हुनुहुन्छ जो अर्पणाको गुरु पनि हुनुहुन्छ। र म यहाँबाट पाक्योङ डिस्ट्रिक्ट अन्तर्गत रिनक क्षेत्रको सानो गाउँ गान्चुङबाट बिलोङ्स गर्छु। हामी त्यहाँ, हाम्रो घर त्यहाँ हो। र अहिले यस घडीमा मेरो छोरी अर्पणा आचार्य नेपालको प्रख्यात reality show the voice of Nepal season 6 मा धेरै खुड्किलो पार गरेर अहिले भोटिङ राउन्डमा पुगेकी छ र आज बेलुका 9 बजीदेखि भोटिङ खुला हुनेछ। र सम्पूर्ण म अर्पणाको बाबाको नाताले सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ, जसले माया गर्नुहुन्छ, कलाकारितालाई माया गर्नुहुन्छ है, जसले सिक्किमलाई माया गर्नुहुन्छ, जसले देश भारतलाई माया गर्नुहुन्छ, उहाँहरूले सपोर्ट गरिदिनुहोस् भनेर म अन्तर्हृदयबाट अनुरोध गर्न चाहन्छु। र सिक्किममा धेरै कलाकारहरू त्यो लेभलसम्म पुग्नु भएको छ जुन हाम्रो अहिलेको गभर्मेन्ट मुख्यमन्त्रीको ले सपोर्ट दिनुभएको छ। उहाँहरूले माथिसम्म हामीलाई सपोर्ट, सम्पूर्ण कलाकारहरू सपोर्ट दिइरहनु भएको छ र सम्पूर्ण हाम्रो पब्लिकहरूले पनि सपोर्ट दिइरहनु भएको छ। अहिलेसम्म नकआउट राउन्ड पार गर्नुन्जेलसम्म पनि पब्लिकहरूले नै सपोर्ट दिएर अनि उसको आफ्नो क्षमताले गुरुको आशीर्वादले यहाँसम्म पुगेकी छ र यहाँ अब उसो पनि अझै माथिसम्म लैजानुको लागि सम्पूर्ण पब्लिकहरू, सम्पूर्ण हाम्रो सिक्किमवासीहरू, सिक्किमदेखि बाहिर बस्नुहुने जति पनि हुनुहुन्छ, नेपाली जगतमा जति पनि रहनुहुन्छ अनि भोइस अफ नेपाललाई माया गर्नुहुन्छ अनि अर्पणालाई माया गर्नुहुन्छ, सिक्किमलाई माया गर्नुहुन्छ, तपाईँहरूले म यहाँबाट अपिल गर्न चाहन्छु, सपोर्ट गरिदिनुहोस्, अनुरोध गर्न चाहन्छु है। उहाँलाई एउटा सानो छोरीलाई त्यो लेभलमा पुर्याउनुको लागि सम्पूर्ण तपाईँहरूको एकदम ठुलो हात छ र भोट दिएर आफ्नो के पाराले हुन्छ, कसरी हुन्छ है, अगाडि बढाइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र विशेष गरी सिक्किमले प्रिभियसली हेऱ्यो भने यस्तो होनहारहरूलाई है, जति पनि हाम्रो के भन्छ आउट अफ स्टेट है, नेपालको जति पनि तपाईँको यो रियालिटी सो है, सिङ्गिङ कलाकार क्षेत्रमा है, सङ्गीतकार क्षेत्रमा, यो गायन क्षेत्रमा सिक्किमले धेरैवटा यस्तो इतिहासमा है यस्तो परेको बेलामा तपाईँहरूको हामी सबैले सपोर्ट गरेर है उहाँहरूलाई आफ्नो जग्गाको एउटा छोरी, एउटा नानी, एउटा है कलाकारहरूलाई तपाईँको जिताएर त्यो जुन चाहिँ एउटा उयो हुन्छ त्यो प्राप्त गरेको छ भने जस्तै प्रिभियसली है हामीले जेसिन डोना लामाको एउटा इतिहास छ है, उहाँलाई यही एउटा सिङ्गिङ है रियालिटी सोबाट उहाँलाई हामीले आज विश्वभरि नै चिनायौँ भने त्यसरी प्रिभियसली हाम्रो प्रितम राई भयो, भयो, प्रितम राई भाइ भयो, त्यहाँबाट जस्तै मोनिका राई भयो, जस्तै आज हाम्रो मिस अर्पणालाई पनि त्यस्तै तपाईँको एउटा सपोर्ट चाहिएको छ। त्यसरी सिक्किममा आज कलाकारलाई हेऱ्यो भने, तपाईँको कलाकार क्षेत्रमा हेऱ्यो भने सिक्किमको अहिलेको वर्तमान सरकारले है भरपुर सपोर्ट गरेर कलाकारहरूलाई कसरी हुन्छ उहाँहरूलाई अगाडि बढाउने, उहाँहरूलाई राम्रो प्लेटफर्म दिएर अनि उहाँहरूको पनि एउटा तपाईँको फाल्टै खालको एउटा तपाईँको के भन्छ उयो दिने है, एउटा रूप बनाएर है उहाँहरूलाई एउटा कलाकारको क्षेत्रलाई पनि सिक्किममा एउटा बढोत्तरी गर्ने सिक्किम सरकारको एउटा जुन चाहिँ एउटा पहल छ है, इनिसिएटिभ छ। अनि यहाँसम्म अर्पणालाई ल्याउनुको लागि आज सिक्किमदेखि बाहिरको जति पनि हाम्रो सङ्गीत प्रेमीहरूले उहाँलाई आजसम्म सपोर्ट गर्नुभयो। त्यसरी नै हाम्रै सिक्किम राज्यका सम्माननीय मुख्यमन्त्रीले पनि आज यहाँसम्म ल्याउनु उहाँलाई सपोर्ट गर्नुभएको छ भने यहाँदेखि उताको जस्तै नकआउट राउन्डदेखि अब भोटिङ राउन्डमा छ, आज बेलुका 9 बजीदेखि भोटिङ राउन्ड ओपन हुँदैछ। भनिसकेपछि अब हामीले एउटा उहाँलाई कसरी भोट गरेर हामीले उहाँलाई जिताउने र अनि भोटिङको सिस्टम कस्तो छ के छ भने अहिले हामी अर्पणा बहिनीबाट हामी जान्न चाहन्छौँ। र विशेष गरी अहिलेको म समय है हाम्रो अर्पणा बहिनीलाई दिन चाहन्छु। र अर्पणा बहिनीले जुन चाहिँ प्रकारले आजसम्म उहाँको हार्डवर्क है, उहाँले जुन चाहिँ परिश्रम गर्नुभयो अनि जस्तो प्रकारले उहाँलाई एउटा गुरुले उहाँलाई आजसम्म सपोर्ट गर्नुभएको छ अनि उहाँको प्यारेन्ट्सले अनि हामी एउटा लोकल गार्जेन भएर पनि उहाँलाई एउटा हाम्रो आफ्नो बहिनी आफ्नो चेली जस्तो है अनि अब एउटा प्राउड डटर है, सिक्किमको एउटा प्राउड डटर जस्तो हामीले सपोर्ट गर्न सक्छ। अब सम्पूर्ण म यहाँबाट के भन्न चाहन्छु, सम्पूर्ण आज जति पनि यो मिडियाको मार्फत तपाईँले उहाँको भोइसलाई हेर्नुहुँदैछ, उहाँलाई आजसम्म तपाईँले माया दिइरहनु भएको छ भने अब कन्टिन्युस तपाईँहरूले यो फाइनल राउन्डसम्म तपाईँहरूले कन्टिन्युस उहाँलाई भोट दिएर है सकभर हामीले उहाँलाई यो जुन चाहिँ यसपालिको सिजन 6 चाहिँ सिक्किममै यो खिताब चाहिँ सिक्किममै ल्याओस् भन्ने म तपाईँहरूलाई जिताउनको लागि भोट एकदम तपाईँहरूले भरपुर भोट गरिदिने म अनुरोध गर्दै अनि यो समय म अर्पणा बहिनीलाई दिन चाहन्छु।
नमस्कार, म अर्पणा आचार्य, हजुरहरूको छोरी, बहिनी, दिदी है, हजुरहरूको चेली। र म Voice of Nepal, the Voice of नेपालको सिजन 6 टप 12 कन्टेस्टेन्टमा म सेलेक्ट भएको छु। र फर्स्ट अफ अल म हजुरहरू सबैजनालाई धेरै धेरै आभारी छु। हजुरहरू सबैजनालाई एकदमै thank you भन्न चाहन्छु, अन्तर्हृदयबाट thank you भन्न चाहन्छु। अहिलेसम्म मैले ब्लाइन्ड, ब्याटल र नकआउट जस्तो खुड्किलाहरू पार गर्दै म अब भोटिङ राउन्डमा पुगिसकेको छु। र यी राउन्ड्सहरूमा हजुरहरूले मलाई धेरै सपोर्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो है, मैले गाएको हजुरहरूले मन पराइदिनु भयो, लाइक गरिदिनु भयो है, सबैतिर फैलाइदिनु भयो। त्यसको लागि म हजुरहरू सबैजनालाई एकदम धन्यवाद भन्न चाहन्छु। र आज यहाँनिर उपस्थित हाम्रो सबै मिडियाको जति पनि दाजु दिदीहरू हुनुहुन्छ सबैजनालाई म thank you भन्न चाहन्छु, हजुरहरूको किम्ती टाइम निकालिदिएर है हजुरहरू आइदिनु भयो। र म मेरो गुरु मनोज सरलाई एकदमै थ्याङ्कफुल छु र हाम्रो अङ्कल, हाम्रो बुम अङ्कललाई पनि एकदमै थ्याङ्कफुल छु, उहाँ पनि आफ्नो किम्ती समय निकालेर आइदिनु भयो। र मेरो बाबालाई पनि एकदमै थ्याङ्कफुल छु, मलाई यतिसम्म सपोर्ट गरिदिनु भएकोमा। र अब भोटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ है, मलाई अगाडिदेखि सपोर्ट गरेर आइरहनु भएको दर्शकहरू सबैजनालाई, सङ्गीत प्रेमीहरूलाई त म एकदमै थ्याङ्कफुल छु। र म साथसाथै हाम्रो अनरेबल चिफ मिनिस्टर सरलाई एकदमै थ्याङ्कफुल छु, उहाँले एकदमै सपोर्ट गरिरहनु भएको छ र आश्वासन दिनुभएको छ अगाडि पनि धेरै सपोर्ट गरिदिन्छु भनेर। र म एकदमै उहाँलाई पनि, उहाँको पनि आभारी छु म है, एकदमै थ्याङ्कफुल छु। र अब भोटिङको कुरा गर्दाखेरि चाहिँ हाम्रो इन्टरनेसनल कतिवटा इस्युजहरूले गर्दाखेरि चाहिँ भोटिङमा अलिकति प्रब्लम्सहरू हुन्छ। र खल्ती एप, खल्ती एउटा वेबसाइट पनि छ र एप पनि छ र त्यो वेबसाइटको मार्फत हजुरहरू सबैजनाले पनि मलाई भोट गर्नु सक्नुहुन्छ। तर प्रब्लम के हुन्छ भन्दाखेरि कतिवटा ट्याक्सेसहरू, कतिवटा इन्टरनेसनल इस्युजहरूले गर्दाखेरि भोटिङमा अलिक प्रब्लम हुन्छ। र हामीले एउटा क्युआर सर्कुलेट गर्दैछौँ, जुन चाहिँ मेरै बाबा रमेश आचार्यको अकाउन्टको क्युआर हो। र त्यसले हजुरहरूले जति गर्न सक्नुहुन्छ, हजुरहरूको एक एक पाइ, एक एक सानो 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 एमाउन्टले पनि मलाई धेरै डिफ्रेन्स पार्नेछ र धेरै हेल्पफुल हुनेछ त्यसले मलाई हो। अनि त्यसले गर्दाखेरि म हजुरहरू सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, यो मेरो सङ्घर्ष नै हजुरहरू सबैजनाको सङ्घर्ष हो र मेरो जित नै हजुरहरू सबैजनाको जित हुनेछ भनेर म यो कुरा राख्न चाहन्छु। र मलाई सपोर्ट गरिदिनु हुने भन्ने म एकदमै आन्तरहृदयबाट हजुरहरूलाई सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु। र भोटिङ चाहिँ आज बेलुका 9 बजीदेखि सुरु हुनेछ र आउने शुक्रबारसम्ममा, आउने शुक्रबारको एन्ड पर्फर्मेन्ससम्ममा भोटिङ बन्द हुनेछ। त्यसको बादमा हाम्रो टप 12बाट एकजना आउट हुनुहुन्छ। र हजुरहरू सबैजनाको अब अहिलेसम्म मैले आफ्नो आफ्नो मेहनतमा, कोचको हातमा थियो, पर्फर्मेन्सको बेसिसमा सबै गरेर आफूले खुड्किलाहरू पार गर्दै, ब्लाइन्ड, ब्याटल र नकआउट पार गर्दै म यहाँसम्म आइपुगेको छु। र अब सबै अब कसैको हातमा हुँदैन, अब सबै है हाम्रो दर्शकको हातमा छ, हजुरहरू सबैजनाको हातमा छ। र मलाई अझै अगाडि एपिसोड्सहरूमा हेर्नुको लागि, अझै अगाडि बढाइदिनुको लागि हजुरहरू सबैजनाको सहयोग मलाई चाहिनेछ। र म हजुरहरू सबैजनालाई यो अपिल गर्न चाहन्छु, मलाई धेरैभन्दा धेरै सपोर्ट र हजुरहरूको आशीर्वाद चाहिनेछ। र मलाई हजुरहरू सबैजनाले धेरै आशीर्वाद, माया गरिदिनुहुन्छ भनेर म हजुरहरू सबैजनालाई बिन्ती गर्न चाहन्छु। Thank you.
र अन्तमा के भनेर कन्क्लुजन गर्न चाहन्छु भने आज नेपाली जगतमा सङ्गीत है, सङ्गीतलाई माया गर्ने सिक्किम मात्रै नभएर भारत राष्ट्रको धेरैवटा राज्यहरूमा हाम्रो नेपाली सङ्गीतलाई माया गर्ने हुनुहुन्छ। त्यसरी नै तपाईँको हाम्रो भारत राष्ट्रदेखि बाहिर पनि नेपाल, भुटान है, जहाँ जहाँ पनि हाम्रो यो नेपाली सङ्गीतलाई है, नेपाली गायन क्षेत्रलाई मन पराउने जति पनि प्रेमीहरू हुनुहुन्छ भने तपाईँहरूले काइन्डली हाम्रो है प्रिय बहिनीलाई तपाईँहरूले भोट गरेर उहाँलाई यो यसपालिको सिजन 6 है, the voice of नेपालको सिजन 6 खिताब चाहिँ सिक्किममै ल्याउनु पाऊँ भन्ने है हामीले आशा राखेका छौँ। र फेरि तपाईँहरूलाई सम्पूर्णलाई हामी यहाँबाट यही अपिल गर्न चाहन्छु, तपाईँहरूले यति बेला उहाँलाई जुन चाहिँको भोटको जरुरत छ है, आज 9 बजीदेखि कमिङ फ्राइडेसम्म जुन चाहिँ भोटिङ लाइन्स ओपन हुन्छ त्यो टाइमसम्म तपाईँहरूले भोटिङ गरिदिने र जुन चाहिँ खल्ती एपको, जुन चाहिँ खल्ती एप सिक्किममा तपाईँको त्यो हाम्रो सिक्किमको नम्बर भ्यालिड हुँदैन, त्यसले गर्दाखेरि खल्ती एपको नभएर खल्तीको एउटा तपाईँको जुन चाहिँ एउटा वेबसाइट छ, वेबसाइटमा गएर एउटा भोटिङ प्रोसेस छ, त्यसलाई अलिकति कम्प्लिकेटेड छ, त्यसले गर्दाखेरि त्यसलाई राम्रोसँगले एउटा प्रोसेस छ, हामी एउटा टिम बनाउँछौँ, त्यो टिमले तपाईँहरूलाई एसिस्ट गर्छ है, र त्यो टिमले काम गर्छ कसरी भोटिङ गर्नु सक्छ हामीले इन्टरनेसनली है यो। अनि जति पनि हामीले सक्छ उहाँलाई अहिले जुन चाहिँ प्रकारको सपोर्ट चाहिन्छ त्यो सपोर्ट हामी सम्पूर्ण सिक्किमवासी, कलाकार प्रेमी है, सङ्गीत प्रेमी अनि जति सिक्किमदेखि बाहिर जति पनि सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई फेरि एकपल्ट उहाँलाई सकभर भोट लगाएर उहाँको विजय है यसपालिको सिजन 6 को खिताब सिक्किममा ल्याउँ भन्ने तपाईँहरूलाई अपिल, भोटको अपिल गर्दै हामी आजको यो प्रेस कन्फरेन्स चाहिँ हामी यहीँ कन्क्लुड गर्न चाहन्छौँ। Thank you.